नेपालको अद्यावधिक गरिएको राजनीतिक तथा प्रशासनिक नक्सा अङ्कित संघीय संसदको प्रतीक आज संघीय संसदमा पदाधिकारीहरूलाई हस्तान्तरण गरिएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेशप्रसाद तिम्सिना र राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहाललाई लोगो हस्तान्तरण गरे। सभामुख, अध्यक्ष र उपाध्यक्ष दाहालले आजैदेखि नयाँ लोगो लगाउन सुरु गरेका छन्। सांसदहरूलाई पनि यही आइतबार नै उपलब्ध गराउने भएको छ। गत ज्येष्ठ 11 गते बसेको प्रतिनिधि सभा र राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले संघीय सांसदहरूले प्रयोग गर्दै आएको लोगो नेपालको वास्तविक सीमा अनुरूपको नक्सा अनुसार परिमार्जन गर्ने निर्णय गरेको थियो। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको नयाँ नक्सा जारी गरेपछि संघीय संसदमा प्रयोग हुँदै आएको लोगो र रोस्टममा प्रयोग हुँदै आएको लोगो परिमार्जन गर्ने निर्णय भएको हो। कार्यव्यवस्था परामर्श समितिको सोही निर्णय अनुसार संघीय संसद सचिवालयले नयाँ लोगो तय गरेको छ। दुई लाल सुनको जलप लगाइएको नयाँ लोगोमा 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर व्यास रहेको छ। लोगो बागमती प्रदेश सरकार मातहतको घरेलु तथा साना उद्योग कार्यालयले निर्माण गरेको सांसद सचिवालयले जनाएको छ। प्रति लोगो 5527 रुपैयाँ खर्च लागेको महासचिव गौतमले जानकारी दिएका छन्। सभामुख अग्निप्रसाद सापकोटा र गृहमन्त्री रामबहादुर थापा बादलबीच सिन्धुपाल्चोकका पहिरो पीडितहरूलाई राहत र पुनर्स्थापनाका विषयमा छलफल भएको छ। आइतबार सिंहदरबार स्थित सभामुख सापकोटाको कार्यकक्षमा भएको भेटमा सभामुख सापकोटाले जिल्लामा बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएको र 100 भन्दा बढी घर परिवार विस्थापित भएकाले उनीहरूलाई पुनर्स्थापित गर्ने विषयमा गृहमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। यस अवसरमा उनले 2071 साल साउन 17 गते गएको जुरे पहिरोका पीडितका लागि सर्वसाधारणबाट उठेको सहयोग रकम वितरणको लागि निर्णय गर्न भइरहेको ढिलाइबारे पनि चासो राखेका थिए। गृहमन्त्री थापाले बाढी पहिरोबाट ज्यान गुमाएका परिवारलाई आर्थिक राहत प्रदान गरिने र विस्थापितको पुनर्स्थापनाका लागि छिटोभन्दा छिटो काम थालिने पनि जानकारी दिएका छन्। साथै गृहमन्त्री थापाले जुरे पहिरो पीडितका लागि सर्वसाधारणबाट उठेको रकम वितरण सम्बन्धी निर्णयका लागि आफूले पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। यही साउन 23 गते सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा गएको पहिरोमा परेर 39 जनाको बेपत्ता भएका छन्। त्यसमध्ये 19 जनाको शव फेला परिसकेको छ। मुलुकभर 641 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 641 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका हुन्। संक्रमितको संख्या 26,660 पुगेको छ। गत 24 घण्टामा 134 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 17,325 पुगेको छ। गत 24 घण्टामा 12,247 परीक्षण गरिएको थियो। कोरोनाको हटस्पट पर्सामा सुरक्षा सतर्कतामा सर्वसाधारण चुकिरहेपछि नेपाली सेनाको पनि गस्ती बढाइएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको ब्याक सपोर्टका रूपमा आइतबारबाटै नेपाली सेनाको पनि गस्ती बढाइएको हो। गत साउन 10 गतेबाट वीरगञ्ज महानगरपालिका हुँदै पछिल्ला हप्ता दिन यता जिल्लाभरि नै निषेधाज्ञा जारी गरी सुरक्षा सतर्कता बढाइएको थियो। उक्त निषेधाज्ञा पूर्ण पालना नभएपछि ब्याक सपोर्टका रूपमा नेपाली सेनालाई पनि गस्तीमा खटाइएको सङ्कट व्यवस्थापन केन्द्र पर्साले जनाएको छ। सशस्त्र प्रहरीले सीमामा कडाई गर्नुपर्ने र जिल्लाभित्र तथा बजार क्षेत्रमा केही जनशक्ति व्यवस्थापनमा सहज बनाउन सेनालाई पनि गस्ती गरी सहयोग गर्न भनिएको अनुसार आइतबारबाट सेना निस्किएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ।
आगामी दिनमा निषेधाज्ञा तथा जिल्लाको सुरक्षा सतर्कताका सवालमा थप के के गर्ने भन्ने सवाल सम्बन्धी पक्षसँग परामर्श गरी निषेधाज्ञा थप कडाई बनाएर जाने तयारी भइरहेको जिल्ला प्रशासन कार्यालयका एक अधिकृतले जानकारी दिएका छन्। खोलाले बगाउँदा कालीकोटमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। आफन्त कहाँ जाँदा खोला तर्ने क्रममा अछाम पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 की एक महिला सहित उनका 2 छोरी र एक छोराको बगेर मृत्यु भएको हो। मृत्यु हुनेमा 33 वर्षीय महिला देवा बोहरा, उनके 14 वर्षीय छोरी विपना, 1 वर्षीय छोरी आकृति र 7 वर्षीय छोरा हेमन्त रहेको प्रहरीले जनाएको छ। उनीहरू आफन्त कहाँ आएको बेला घटना भएको कालीकोटका प्रहरी नायब उपरीक्षक श्याम अलियाले भने। उनका अनुसार शनिबार साँझ नरहरिनाथ गाउँपालिका 7 स्थित उत्सव खोला तर्ने क्रममा उनीहरू बगेका थिए। इलाका प्रहरी कार्यालय कुमाल गाउँबाट गएको प्रहरी टोलीले आइतबार दिउँसो उनीहरूको शव फेला पारेको थियो। चारैजनाको शव आफन्तको जिम्मा लगाइएको अलियाले बताएका छन्। देवा केटाकेटीसहित आमाको वार्षिकी तिथिमा माइत गएकी थिइन्। त्यहाँबाट कालीकोटमै रहेकी दिदीको घर जान खोला तर्ने क्रममा उनीहरूलाई खोलाले बगाएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप नयाँ 172 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 126 जना, ललितपुरमा 38 र भक्तपुरमा 8 जना संक्रमित देखिएका हुन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दैनिक अपडेटमा 3 जिल्लाका 172 जनामा कोरोना संक्रमण देखिएको बताएका हुन्। पछिल्लो दिनमा राजधानीमा संक्रमितको संख्या भने बढ्दो क्रममा छ। रुसले कोरोना विरुद्धको खोपको उत्पादन सुरु गरेको छ। गत साता सफल परीक्षण दाबी गरेको रुसले पहिलो चरणको उत्पादन थालेको हो। रुसले यसै महिनाको अन्तिमसम्म खोप बजारमा ल्याउने तयारी गरेको छ, जसअनुसार पहिलो चरणमा 50 लाख डोज उत्पादन गर्नेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नी छोरीलाई यो खोप दिलाइसकेका छन्। मस्को गमालेया इन्स्टिच्युटले उत्पादन गरेको यो खोप ब्राजिलमा पनि प्रयोग हुनेछ। मानिसमा नकारात्मक असर नगर्ने र कोरोना भाइरससँग लड्न प्रभावकारी भनिएको यो भ्याक्सिनलाई रुसी सरकारले तेस्रो चरणको परीक्षण अगावै बजारमा ल्याउने अनुमति दिएको हो।
मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 9221, आइसोलेसनमा रहनुभएका सङ्ख्या 8724 जना संस्थागत आइसोलेसनमा र प्रदेश अनुसार संस्थागत आइसोलेसन रहनुभएकाहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 865, 2मा 3869, बागमतीमा 2086, गण्डकी प्रदेशमा 280, प्रदेश 5मा 640, कर्णाली प्रदेशमा 214 र सुदूरपश्चिम प्रदेशमा 770 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका को सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1मा 93, 2मा 98, बागमती प्रदेशमा 105, गण्डकी प्रदेशमा छैन, प्रदेश 5मा 181, कर्णाली प्रदेशमा 8 र सुदूरपश्चिम प्रदेशमा 12 गरी जम्मा 497। अहिले विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपालमा पनि यसले समस्या पार्दै गएको छ। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,16,18,289 जना सङ्क्रमित हुनुभएको छ भने 7,69,009 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको सङ्ख्या 1,43,34,332 रहेको छ। काठमाडौँ उपत्यकामा 172 जना, काठमाडौँमा 126, ललितपुरमा 38 र भक्तपुरमा 8 जना सङ्क्रमित हुनुभएको छ। आज PCR test जम्मा 10 लाखमा 17,748, प्रति 10 लाखमा मृत्युदर 3.4 छ। रोगबाट मुक्त हुनेको सङ्ख्या 65% छ। आजको PCR 12,247 गरी जम्मा 5,17,907 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 15,243 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 134 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुनेहरू 17,335 र निको भई जानुभएको, ठिक भई जानुभएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विस्तृतमा विवरण भन्न गइरहेको छु। प्रदेशअनुसार सक्रिय सङ्क्रमितको सङ्ख्या हामीले भनिसकेको छौँ। अब चाहिँ प्रयोगशालाको रिपोर्ट भन्न चाहन्छु। प्रयोगशाला अनुसार रियल टाइम PCR positive केसहरूको विवरण यस प्रकार छ। एपिएफ हस्पिटल प्रयोगशालामा काठमाडौँका 3 जना, भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 27 जना, मोरङका 1 जना, भेरी अस्पताल प्रयोगशालामा बाँकेका 10 जना, बर्दियाका 2 जना र दाङका 1 जना, विद ल्याब काठमाडौँमा काठमाडौँका 6 जना, ललितपुरका 1 जना, मोरङका 6 जना र पर्साका 2 जना, बीएनबी अस्पताल प्रयोगशालामा ललितपुरका 1 जना, धुलीखेल अस्पताल प्रयोगशालामा पर्साका 11 जना, गजेन्द्र नारायण सिंह अस्पताल प्रयोगशालामा सप्तरीका 11 र सिराका 2 जना हुनुहुन्छ। ह्याम्स अस्पताल प्रयोगशालामा भक्तपुरका 1, धनुषाका 1, कञ्चनपुरका 1, काठमाडौँका 19, ललितपुरका 1 र नुवाकोटका 1 जना र पर्साका 2 जना र सिन्धुलीका 1 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा जुम्लाका 1 जना र रुकुम पश्चिमका 1 जना, कोशी अस्पताल प्रयोगशाला विराटनगरमा इलामका 1 जना, मोरङका 73 जना, सिराका 1 जना र सुनसरीका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा कपिलवस्तुका 1 जना, नवलपरासी पश्चिमका 3 जना र रूपन्देहीका 3 जना। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 1 जना र पर्साका 46 जना। नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा काठमाडौँका 4 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा बाराका 65 जना, काठमाडौँका 17 जना, रौतहटका 13 जना। नेसनल प्याथल्याब रूपन्देहीमा नवलपरासी पश्चिमका 1 जना र रूपन्देहीका 28 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा कास्कीका 5 जना र तनहुँका 4 जना। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुरमा भक्तपुरका 1 जना, धनुषाका 3 जना, काठमाडौँका 9 जना, ललितपुरका 27 जना, महोत्तरीका 1 जना, मकवानपुर र सुनसरीका 1-1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा बाराका 1 जना, मोरङका 20 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 32 जना, महोत्तरीका 7 जना र रौतहटका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 जना, नवलपरासी पश्चिमका 2 जना र रूपन्देहीका 27 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना, कास्कीका 6 जना, नवलपरासी पूर्वका 2 जना, पर्वतका 1 जना, पर्साका 1 जना, तनहुँका 1 जना, दाङका 3 जना र तनहुँका 1 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 3 जना र रोल्पाका 2 जना। सेती प्रादेशिक अस्पतालमा प्रयोगशालामा कैलालीका 1 जना र कञ्चनपुरका 4 जना। सूर्य ल्याब काठमाडौँमा बाराका 1 जना, झापाका 1 जना र काठमाडौँका 6 जना। स्टार अस्पताल प्रयोगशालामा बाराका 1 जना, भक्तपुरका 2 जना, धनुषाका 1 जना, काठमाडौँका 9 जना र ललितपुरका 6 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, काठमाडौँका 24 जना, ललितपुरका 2 जना, सर्लाहीका 1 जना। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बर्दियाका 1 जना, भक्तपुरका 3 जना, कैलालीका 2 जना, काठमाडौँका 29 जना, लमजुङका 1 जना, नवलपरासी पश्चिमका 2 जना, पर्सा र ताप्लेजुङका 1-1 जना गरी जम्मा 218 महिला र 423 पुरुष गरी जम्मा 641 जना। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 2587, प्रदेश 2 1631, बागमती 1740, गण्डकी 2999, प्रदेश 5 2008, कर्णाली प्रदेशमा 702, सुदूरपश्चिम प्रदेशमा 3576 गरी जम्मा 15,243। हालसम्म डिस्चार्ज हुनेहरूको सङ्ख्या प्रदेश 1बाट 1108, प्रदेश 2 3612, बागमती प्रदेश 654, गण्डकी प्रदेश 1528, प्रदेश 5 4288, कर्णाली प्रदेश 1938, सुदूरपश्चिम प्रदेश 4207 गरी जम्मा 17,335। र उपचाररत बिरामीहरूको पनि विवरण भन्न गइरहेको छु। आइसियुमा उपचाररत सङ्ख्या प्रदेश 2मा 41, प्रदेश 3मा 47, बागमती प्रदेशमा 47, गण्डकी प्रदेशमा 1, प्रदेश नम्बर 5मा 11 गरी जम्मा 100। भेन्टिलेटरमा उपचाररत 6 जना हुनुहुन्छ र उहाँहरू बागमती प्रदेशमा हुनुहुन्छ। र आइसियुको बेड सङ्ख्या र भेन्टिलेटरको सङ्ख्या मैले हिजो नै बताइसकेको छु, त्यही अनुसार छ। जिल्लागत 500 भन्दा बढी बिरामीहरू सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ छन्। सङ्क्रमितहरू शून्य भएका जिल्ला 5वटा छन्: सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। प्रदेश अनुसार निधन हुनेहरूको सङ्ख्या भन्न गइरहेको छु। प्रदेश 1मा पुरुष 9 जना, महिला 1 जना। प्रदेश 2मा पुरुष 34 र महिला 11 गरी 45 जना। बागमती प्रदेशमा 13 पुरुष 5 महिला गरी 18 जना। गण्डकी प्रदेशमा 6 पुरुष, प्रदेश 5मा 10 पुरुष र 3 महिला गरी 13 जना। कर्णाली प्रदेशमा 4 पुरुष, सुदूरपश्चिम प्रदेशमा 5 पुरुष र 3 महिला गरी 8 जना र जम्मा पुरुष 81 जना र महिला 23 जना गरी 104 जना। आज 2 जनाको दुखद निधन भएको छ। पर्सा जिल्लामा 1 जना र मोरङमा पर्सा जिल्लामा 1 जना पुरुष र मोरङमा 1 जना महिला हुनुहुन्छ। र आजको यो कोरोना सम्बन्धी अपडेट अन्त्य गर्नुभन्दा अगाडि म फेरि एक अनुरोध गर्छु। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नु आफैमा खतराको सङ्केत हो। मलाई केही हुँदैन, कोरोना भनेको बाहिरबाट आउनेलाई मात्र हुन्छ वा स्वास्थ्य समस्या भएकामा दीर्घ रोगीलाई हुन्छ, म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौँ। कोरोना सङ्क्रमणकोले धनी, गरिब, बुढो, तन्नेरी, केटाकेटी छुट्याउँदैन। बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड सङ्क्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको सङ्क्रमणको जोखिममा छौँ। म बाहेक अरू जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शङ्का गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। आफ्नो साथीभाइ, आफन्त र चिनजानका मानिसमा कोरोना भाइरस छैन, उनीहरूसँग भेट्दा मास्क लगाउनु पर्दैन, 2 मिटर दूरी कायम गर्नु पर्दैन भन्ने सोचाइले ठूलो खतरा निम्त्याइरहेको छ। त्यसैले सचेत बनौँ, व्यवहार सुधारौँ। कोभिडको रोकथाम हाम्रो व्यवहारमा छ। यसको उपचार र खोप संसारमै छैन।
कोरोना विरुद्धको लडाईँमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र स्वयंसेवकहरूले आफ्नो परिवारलाई घरमा छाडेर हाम्रो सेवामा अहोरात्र खटिनु भएको छ। यसै क्रममा धेरै स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सुरक्षा सेवा दिने क्रममा नै सङ्क्रमित हुनु परेको छ। यसै गरी हाम्रो सेवामा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी नै सङ्क्रमित हुँदै जाने हो भने भोलिका दिनहरू हामीलाई सेवा दिने व्यक्तिहरूको नै सङ्कट हुँदै जान्छ, खाँचो हुँदै जान्छ। त्यसकारण कोरोना विरुद्धको यस लडाईँमा हरेक व्यक्तिले सिपाहीको काम गरौँ। त्यसकारण कोरोनाबाट बच्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बनाएको मापदण्डहरू मेरो लागि हो भन्ने बुझेर व्यवहार गरौँ। एक अर्काबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौँ। अनिवार्य नाक मुख छोपिने गरी मास्क प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने गरौँ। आवश्यक नभई घर बाहिर ननिस्कौँ। कोरोनाबाट आफू बाँचौँ र अरूलाई पनि बचाउँ। यसलाई म फेरि किन एम्फासिस दिन चाहन्छु भने नेपालका तराईका जिल्लाहरू, मुख्य मुख्य सहरहरू जो इन्डियासँग जोडिएका छन् र काठमाडौँ उपत्यकामा दिनहुँ केसहरू बढ्दै गएको हुनाले जनस्वास्थ्यका मापदण्डहरू हामीले बताएअनुसार पालन गरौँ, सुरक्षित हौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यति भन्दै आजको यो कोरोना सम्बन्धी अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।